धन्यवाद सरले समेट्ने कुराहरू सबै समेटिसक्नु भएको छ र हामी अभियसली पनि एक एक गरेर हाम्रा कुराहरू राख्नकै लागि यहाँ उपस्थित भइसकेका छौँ, हुनुभएको छ। त्योभन्दा अगाडि मैले ठ्याक्कै देखेर ओजारोलाई देखिरहेको थिएँ कि ओजारो, are you there somewhere? Okay, good. So म के गर्न चाहिरहेको थिएँ भन्दा नि, विद्यालयमा बालबालिकाले के चाहना गर्नु हुँदो रहेछ, के चाहिँ एक्ज्याक्टली, यो मैले उहाँसँग सल्लाह गरेको पनि छैन, उहाँलाई देखिरहेको छु र उहाँले प्रब्लम मैले क्वेसन सोधेँ भने उहाँले जवाफ दिनुहुन्छ कि के के चाहिँ विद्यार्थीले चाहनु हुँदो रहेछ सानो बच्चाले भन्ने कुरा जवाफ दिनुहुन्छ कि भन्ने आश गरेको छु। म उहाँलाई बोलाउँछु, सायद उहाँले जवाफ दिनुहुन्छ। त्यो जवाफ चाहिँ साँच्चै सत्य हुन्छ भन्छु क्या। हामी ठुलो चाहिँ अलिअलि कुरा बढाउन पनि जान्छौँ, बनाउन पनि जान्छौँ, मिलाउन पनि जान्छौँ, तर त्यो साँच्चै पढ्दै गरेको विद्यार्थीको चाहिँ के आशा हुँदो रहेछ, उहाँले त्यो जवाफ दिनुभयो भने त्यो उसमा टेकेर अझ हामी धेरै कुराहरू प्रश्न हुन सक्छौँ कि भन्ने आश छ। त्यसैले म ओजारालाई यहाँ अगाडि बोलाउँछु। So may I request you to come at front please? Okay, हाम्रो ओजाराको लागि एकचोटि ताली बन्छ है। अभियसली यो धेरै कुरा होइन, धेरै बालबालिकालाई अहिले मैले नाम लिएको भए पछाडि पछाडि मम्मीको पछाडि कोत्याउँदै भाग्नुहुन्थ्यो, हो कि होइन होला? उहाँ आउनुभयो, सर्लक्क अगाडि आउनुभयो। यो भनेको सानो गुण होइन, यति अबिडेन्ट हुनु, आज्ञाकारी हुनु भनेको सबैभन्दा ठुलो गुण होइन र शिक्षामा चाहिने। उहाँले त्यो गर्नुभयो है। भनेपछि उहाँलाई ग्रेड गर्ने कि नगर्ने, हामीले मार्क दिने कि नदिने, एउटा एज अ गुड ह्युमन भोलि बढ्दै जाँदा बन्न सक्ने सम्भावना उहाँमा हेर्ने। त्यसो भए उहाँलाई म एउटा क्वेसन मात्र, दुईवटा जति question. So may ask you just two questions? Okay, so what makes you happy to come to this school?
I am happy to come to this school is all the teachers and all the friends.
Okay. So उहाँले भन्दै हुनुहुन्छ यो विद्यालयमा म हरेक दिन आउन चाहन्छु किनकि मेरो शिक्षक शिक्षिका र मेरो साथीहरू देख्दाखेरि म खुसी हुन्छु। That's what you said, right? They make you happy. Okay, another question. What do you want from your friends and from your teachers?
Kindness and loveness.
That's great, right? के चाहनुहुन्छ उहाँ? प्रेम चाहनुहुन्छ होइन र? अनि दयालु भइदिनुहोस् भन्नुहुन्छ। अरू कुरा म गर्न सक्छु, सो सपोर्ट चाहिन्छ भन्नुहोस्। Thank you, thank you, thank you very much. हेर्नुहोस् त, एज अ चाइल्ड एउटा बच्चालाई के चाहिँदैन? हामी सबैलाई पनि खोजिरहेको त्यही हो, हामीलाई कसैले माया गरिदियोस्, हामी सम्मानित भएको फिल होस्, बाँकी हामी सबै गर्न सक्छौँ। हामीलाई हिम्मत चाहिन्छ। सानो मिस्टेक भए पनि I'm there for you, होइन म छु नि भन्ने मान्छे चाहियो। त्योभन्दा बाँकी हाम्रो जीवन केही छैन। Endlessly at the end of the day हामी सबै चाहिँ ह्याप्पी हुन खोजिराखेको हौँ, होइन? हामी सबै खुसी चाहन्छौँ। खुसीको सोर्स ठुलो हुँदैन, आकाशबाट खुसी आउँदैन, सानो सानो हुन्छ। र हाम्रो सानो खुसी त्यो नानीले त्यति भनिदिनु भयो, म कति खुसी भएँ। हेर्नुहोस् उहाँको प्यारेन्ट्सहरू कति खुसी हुनुहोला। अब सराउन्डिङलाई पनि तपाईँहरूलाई पनि कति खुसी मिल्यो होला भन्छु। मेरो चाहिँ के मेरो अनुभव छ भने हामी मान्छे यस्तो जाति हो नि, हामीलाई खुसी हुनलाई मलाई मेरो भएको कुरा होइन, मेरो वरिपरि भएको मान्छे मुस्कुराइदिनु भयो भने मलाई अटोमेटिकली मुस्कान आउँछ अथवा खुसी हुन्छ, हो नि। हाम्रो मम्मीको राम्रो खबर सुन्दा हामी छोराछोरी हाँस्छौँ, छोराछोरीको कुरा सुन्दा पनि हामी हाँस्छौँ, छिमेकीले प्रगति गरेको कुरा सुन्दा पनि हामी हाँस्छौँ। भनेपछि हेरौँ न, हामी खोज्छौँ, कहिलेकाहीँ सोध्छौँ कि हामीलाई के के अचिभमेन्ट भयो भने हामी खुसी हुन्छौँ। होइन, हाम्रो सराउन्डिङ राम्रो हुँदाखेरि हामी खुसी हुन्छौँ कि हाम्रो वातावरण राम्रो हुने बित्तिकै हामी स्वच्छ हुन्छौँ। त्यो अवस्थामा हामी सबैसँग समस्याहरू हुन सक्छन्, समस्या भएन भने समाधान आउँदैन, क्रिएटिभ हामी हुन सक्दैनौँ। र आज हामीले मायालु वातावरण सिर्जना गर्न सक्यो भने, बच्चालाई हिम्मत दिन सक्यो भने, अनि त्यो बच्चा आफै सिक्न सक्छु भनेर अघि नानीले भनेको जस्तै सिक्न सक्छन्। र त्यो वातावरण निर्माण चाहिँ विद्यालय एक्लो प्रयासले हुँदैन, घरको एक्लो प्रयासले पनि हुँदैन। र मैले सानो हुँदाखेरि बुवाहरूले भन्ने अनि गुरुहरूले भन्नुभएको कुरा त्यो के थियो भन्दा सङ्गत चाहिँ ठिक हुनुपर्छ, जीवन ठिक हुन्छ है भन्नुभएको थियो। सायदै अहिले सङ्गत गर्न एकदमै हामीलाई गाह्रो भएको छ, किनकि हामी मान्छेसँग बस्नै रुचाइँदैनौँ, हामी खालि सामाजिक सञ्जालसँग डिजिटल भएको छौँ। हामी पनि हाम्रो भावना डिजिटल, धेरै कुरा डिजिटलाइज भएको छ। अनि यो डिजिटल डिजिजले हामीलाई धेरै टाढा लैराखेको अवस्था छ। यो अवस्थामा हामी कसरी अगाडि बढ्ने भनेर यो कुराहरूलाई पनि राखिदिनु होला र आफ्ना कुराहरू राखिदिनु होला। अब चाहिँ म कक्षागत रूपमै लिन चाहन्छु। हरेक प्यारेन्ट्सहरूले आफ्नो परिचय बाबुको नानीको नाम भन्नुहोला, अनि गरेको प्रोग्रेस पनि भन्नुहोला, अनि प्रगति नभएको कुराहरू पनि भन्नुहोला, घरमा उसको भएको बानी व्यवहार, विद्यालयले गर्न सक्ने सहयोग र तपाईँले गर्ने सहयोग पनि एक एक गरेर बताइदिनु होला है त। त्यसरी नै।